मासु पाक्दैछ है साथी हो। आज चाहिँ काइँला छोरा ल्याएर काइँली बुहारीले पकाउनु हुँदैछ आज चाहिँ। अनि हाम्रो मान्छेहरू चाहिँ यहाँ जग्गा नापेर यहाँ बसिरहेछ।
काइँलाको सन्तान यतै छ।
हेर्नुहोस् काइँलाको शाखा सन्तान बाउले पापाले चिठी ल्याएको मम्मीले पकाउँदैछ, छोरी यहाँ बसेर हेर्नु हुँदैछ। भिडियो नगर्नु भनेर हेर्नु न हौ साथी हो, उसको रेडी भएको छैन अनि नगर्नु भनेर यस्तो पो रिसाउनुहुन्छ।
ऊ रेडी भएको छैन नि त त्यही भएर।
हेर्नुहोस् है साथी हो। बुढाले ल्यायो, बुढीले पकाउनु हुँदैछ, खाना पनि पाक्दैछ आज चाहिँ। अनि बिहान दिउँसो चाहिँ हामीले गुन्द्रुक बनाएर खाएको थियो साथी हो। यो नानी साह्रै उयो छ है, भिडियो नगर्नु अरे, उसको रूप रङ राम्रो छैन अरे अहिले। अनि भर्खर भर्खर अघि उठेको अनि मोबाइल हेर्नु हुँदैछ यहाँनिर बसेर। हेर्नुहोस् न, यहाँनिर बसेर मोबाइल हेर्नु हुँदैछ है साथी हो। तिहार सकेर यतापट्टि चाहिँ नातिनी मोबाइल हेरिराख्नु भएको छ साथी हो। अनि दसैँ तिहार सकेपछि चाहिँ हाम्रो घरमा कोही पनि छैन, बस्ने जग्गाहरू खाली खाली छ है साथी हो, खाली खाली भइरहेको छ। यहाँ फ्यामिली कोही छैन। अनि भएको जति खाना बनाउनु हुँदैछ हो, पनि काम छैन। आजबाट सिमसिम पानी परेर जाडो जाडो दिन भएको छ साथी हो, साँझ पर्यो है। हेर्नु होला कोही छैन। यो चाहिँ यो चेयरमा चाहिँ हाना थाप हुन्छ सबैजना बस्नु, आज कोही छैन। यो म बस्छु नि त यसमा, अनि तर अरूलाई पनि यही चाहियो भनेर, नानीले पनि धनीले पनि यही चाहियो भनेर पुरा जुत्नुहुन्थ्यो। आज चाहिँ कोही छैन है साथी हो। छैनको मतलब हामी चाहिँ छ नि, फेरि कोही छैन भन्नेको मतलब हामी चाहिँ छ। आज नाति चाहिँ एकदम सुतिराख्नु भएको छ है दिनैभरि। मौसम ठन्डा भएको छ, सिमसिम पानी परेर मौसम ठन्डा भएको छ है साथी हो। अनि भिडियो पनि बनाउनु एकदम बिजी बिजी भएर सकेको छुइनँ। नातिनी कोठामा स्कुल गएर आएर उहाँ कोठामा मोबाइल हेर्नु भएको छ, हेरेर बस्नु भएको छ। बुहारी खाना बनाउनु हुँदैछ, काइँला छोरा सब्जी ल्याइदिइराखेर कहाँ जानुभयो थाहा पत्ता छैन। अनि कान्छा छोरा ड्युटीबाट आउनु भएको छैन है साथी हो। अनि कोही छैन चाहिँ होइन, म चाहिँ छु, छ नि अरू पनि बाँकी उता उतातिर हो साथी हो। आज मौसम ठन्डा छ, अब ठन्डा महिना यो पानी सिमसिम परेर ठन्डा बोलाए जस्तो छ है साथी हो। पानीले ठन्डा बोलाए जस्तो छ है साथी हो। सिमसिमे पानीमा भन्ने गाना पनि छ नि है। अनि हजुरलाई नमस्ते, फेरि नयाँ भिडियोमा स्वागत छ। यतिखेर भिडियो बनाउँदैछु म होइन। अनि हिजो चाहिँ म बिजी बिजी भयो, कन्ट्रोल गएर हो, कन्ट्रोल जानु पर्यो, रासिनहरू ल्याउनुलाई जानु पर्यो, अनि बिजी भयो। अनि आज पनि बुहारीहरू अनि नाति बस्नु भएको थियो घरमा, नाति बुहारीहरू सानो नातिनीहरू जानुभयो खोइ मार्केटतिर कता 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 जानुभयो र अघि भर्खरै आइपुगेको। अनि म पनि बिजी बिजी भयो अलिकति, अनि भिडियो पनि बनाउनु पाएको छुइनँ होइन, दिनु पाएको छुइनँ। अनि अहिले चाहिँ आज चाहिँ साँझको भिडियो हुँदैछ साथी हो। अनि दुई चारवटा यसो है तपाईँहरूसँग यसो कुरा सेयर गर्नु मन लाग्यो, अनि कुराहरू पनि सेयर गर्ने, कुराहरू पनि सेयर गर्दा गर्दा खाना पनि पाक्छ, कुराहरू पनि सेयर गर्दा गर्दा खाना पनि पाक्छ, अनि खाने अनि सुत्ने साथी हो। हजुरलाई नयाँ भिडियोमा स्वागत छ है। अनि नयाँ भिडियोमा चाहिँ स्वागत छ हजुरलाई होइन। अनि के भने अनि सबैजना यताउता जानुभयो, सबैजना यताउता जानुभयो है, बुहारी पनि जानुभयो, खोइ के काम पोस्ट अफिसको कामले जानुभएको थियो। पोस्ट अफिसको कामले जानु हुँदाखेरि चाहिँ नाति र बुहारी खोइ सामान अलिकति पोस्ट गर्ने यताउता भनेर खोइ भएन अरे, यताउता पोस्ट गर्ने भनेर जानुभएको थियो, भएन अरे। अनि कामहरू त्यो अब भनेको काम भएन अरे अलिकति उनीहरू पनि। अनि म पनि दुइटा जस्तो इन्स्टाग्राम भन्दो रहेछ है साथी हो, इन्स्टाग्राम भन्दो रहेछ। इन्स्टाग्राममा दुइटा जस्तो यसो इन्स्टा सिस्टा बनाएँ अनि हो। अनि के भयो भने है, इन्स्टा सिस्टा बनाएँ। अनि के भयो भने अब अनि सबैजना आउनुभयो अहिले भर्खरै भर्खरै अलि अगाडि। अनि खाना पकाउने पाक्दैछ, मोबाइल हेर्ने हेर्दैछ, म पनि एकछिन मोबाइल हेरेँ। अनि है पूजापाठहरू गर्ने यताउता मेरै काम हो। अनि अलिकति ठन्डाले एलर्जी पनि होला होला जस्तो छ है साथी हो, रोगी बिमारी भइरहेको छु त मलाई एलर्जी अनि सर्दी पनि हुँदैछ। हल्का सिमसिम पानी मात्रै परेको अनि छिङ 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 गरेर सर्दी लाग्नु थालिगयो। अन्डा जस्तो ज्यान छ साथी हो है, मैले पहिला पनि भनिरहेको छु होइन, भन्छ नि एउटा हेर्दाको डाल ढेँडोको काल भनेको जस्तो। अनि त्यही हो। अनि सबैको अब त्यस्तै हो। अहिले अब माछा मासु चाहिँ हामीले अब दसैँमा मजाले खाइयो है, दसैँमा मजाले खाइयो, तिहारमा पनि खाइयो। अनि सबै फ्यामिलीहरू दसैँ तिहार राम्रै माने। अनि त्यहाँदेखि चाहिँ अलिकति हल्का खाएको थिएन। त्यहाँदेखि हल्का भन्दा नि अब खानु त खाइरहेछ नि, तर अलिकति कुनै कुनै बार चाहिँ अब खाँदिनँ होइन। औँसी पूर्णिमा अनि कुनै कुनै बार अब खाँदिनँ भन्नुहुन्छ नि। अब भगवान्को नाममा पनि यसो कोही कोही बेला व्रत त अब गर्नु सकिँदैन, तर माछा मासु लसुनहरू चाहिँ छोड्छु होइन साथी हो। अनि भोका पेट बस्नु चाहिँ अब नसक्ने पर्यो। लसुनहरू माछा मासु चाहिँ कुनै दिन अब है सोमबार बिहिबार, सोमबार बिहिबार अनि मङ्गलबार चाहिँ लसुन मासुहरू चाहिँ नखाने चाहिँ गरेको छु हल्का। अनि के गर्नु, कोही बेला फेरि त्यस्तै आइपर्छ, पाहुना पातहरू दिनै पर्यो, ल्याउनै पर्यो। मैले खाँदिनँ भनेर बस्नु भएको छैन, ए लोभे बुढी भन्ला साथी हो, त्यही हो। अनि अस्ति तिहारमा इष्ट बनाएको कि साथी हो, इष्ट बनाएको मैले इष्टगरम बनाएको लु है सबैजना अब सुते, देउसी भैलो नि आएर गयो देउसी भैलो। अनि एक हुँदा आएर गयो मेरै यसै छिमेकी बहिनीहरू, उहाँहरूको पल्लो घर खेल्नु हुँदै थियो। अनि म पनि बुहारीलाई, ठुलो बुहारीलाई लु न है, लु न है एकछिन क्यामेरा समात न है, यिनीहरू सबै सुत्यो बस्यो हो। अनि अब हामी चाहिँ अलिकति एउटा इष्ट बनाइहालौँ भनेर मैले चाहिँ इन्स्टाग्राममा गाना पनि कुन भने, अब फेरि डिस्टर्ब गर्ने पार्टीहरू आउँदैछ, अनि गाना पनि कुन भने खोइ के पो हो गाना पनि भनेर यसो अब त्यो गानामा बनाउँदै थिएँ, गर्दै बनाउँदै थिएँ कि ठ्याक्कै कान्छो छोरा थाल लिएर के माग्नु आएको नि दैलोमा बाहिरै आइपुगेछ। अनि आइपुग्यो, म पनि छक्कै परेँ। अनि फेरि अनि होस् है नहालौँ है यो त भनेको थियो। अनि फेरि नातिनी बुहारीहरूले भन्नुभयो के भयो, ठिकै छ त, राम्रै छ त, ठिकै छ, कान्छालाई पनि देख्छ, होस् न त हालिदिनु, अलिकति झलक्क त छ भनेर भन्नुभयो। हालिदिएँ, तर अलिक चल्यो है त्यो भिडियो चाहिँ मेरो चल्दैछ हल्का है, हल्का झन्डै भाइरल पो हुनु जान्छ के हो बोजू आन्टी यो उमेरमा हो। अनि चल्दैछ, तर मेरो पहिला पनि भिडियो चलिरहेछ, अरूको भन्दा कम्ती भए पनि हल्का इन्स्टामा चाहिँ भिडियोहरू चल्दैछ। 3 लाख 4 लाख 3 लाख 4 लाख लगभग लाख 1.5 लाख 3 लाख 4 लाख लगभगसम्म चाहिँ आउँदैछ भ्युज भ्युज भन्छ कि भ्यू भन्दो रहेछ के हो, भ्युज अरे हेर्ने मान्छे कि। अनि हजारौँ हजारौँ यसो लाइक कमेन्टहरू पनि यसो आउँदैछ, तर राम्रो राम्रो कमेन्ट आउँदैछ, मलाई माया गर्नुहुँदैछ सबै इष्टको साथीहरू, नानी भाइ बहिनी दिदी जो पनि हो, जहाँबाट पनि हेर्नु भएको छ सबैले माया गर्नु भएर लाइक कमेन्ट पनि राम्रै आउँदैछ अहिलेसम्म चाहिँ। अनि ठेगान छैन, बुढिया भाइरल भयो भने त फेरि बर्बाद छ नि जिन्दगानी दर्पण छ। अनि खुसी अनि आफन्तहरूलाई फ्यामिलीहरूलाई है साथी, अब यो उमेरमा है यसो रमरौस गरौँ, दुई दिनको अब यसो रमरौस गरौँ एक बारको चोलामा। यो उमेर त छोरा छोरी बुढा नानी अडोसी पडोसी आफ्नो आफन्त सासू ससुरा भनौँ, सासू ससुरा त खासै मसँगै त यति बसिनँ, बसेकै छुइनँ। अब एउटा हुन्छ नि कथा होइन, कुराको कुरा। अनि अब सबै होइन छोरा बुहारी नाता नातिनी बुढा है सबै इष्टमित्र आफ्नो आफन्तलाई हेर्दा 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 सेवाकारी गर्दा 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 उनीहरूलाई खुसी बनाउँदा बनाउँदा सेवाकारी गर्दा गर्दा हत्तु हैरान भएर यो उमेर भयो साथी हो। अनि फ्यामिलीलाई बुढालाई भनौँ नानीलाई भनौँ यताउता सबै आफन्त आफ्नोहरूलाई है दिनु खानु यताउता जे छ माग्नु दिनु खानु पनाइ तुलाई सबैलाई खुसी बनाउँदा बनाउँदा यो उमेर भयो साथी हो। आफू त कहिले खुसी हुनु पनि नपाउने। अनि अहिले चाहिँ बल्ल इन्स्टाग्राम 2 साल जस्तो भयो मैले खोलेको, अनि नातिनीहरूले खोलिदिनु भएको, अनि मैले बनाउँदैछु। त्यतिकै जिस्केर बनाएको, त्यतिकै जिस्केर लु न त भनेर यसो अलिअलि हल्लिदिएर नाचेको हो। झन् जोस आउँदै गयो है, झन् अलि जाँगर लाग्दै गयो। बेला बेला हालिदिन्छु नि त इन्स्टाग्रामहरू, आज पनि दुईवटा हालिदिएँ। अनि यसो विचार गर्दा चाहिँ अब जिन्दगीको उमेर मेरो अब कान्छा छोरै अब धेरै भइसक्यो, बिहा गर्ने उमेर भइसक्यो। उमेर चाहिँ के भन्नु होइन, बिहा गर्ने बेला भयो। अनि अब यतिन्जेल कति बाँच्छ, यतिन्जेल चाहिँ अलिकति हाँसी खुसी रहौँ है, खुसी हुनु चाहिँ पाऊँ भनेर आशा चाहिँ गर्दैछु। अनि कमेन्टहरू देख्दा सबैले कमेन्टहरू राम्रो राम्रो गर्दा खुसी हुन्छु है, मन खुसी हुन्छ, राम्रो लाग्छ। अनि तर के गर्नु, अरूलाई खुसी पार्नु चाहिँ कहिले पनि सक्दैन रहेछ है। हामीले अरूलाई खुसी पार्ने, फ्यामिलीलाई, आफन्तलाई, यता उता उनीहरूलाई खुसी पार्नु चाहिँ हामीले कहिले पनि नसक्ने रहेछ साथी हो। जति हामीले दियो भने, हामीले सुसार गऱ्यो भने, हामीले माया गऱ्यो भने, हामीले ला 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 भन्ने उनीहरू चाहिँ ले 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 भन्दा हामीले चाहिँ ला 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 भने मात्रै खुसी हुने रहेछ साथी हो। मैले यसो बुझ्दाखेरि चाहिँ। अनि बाँकी चाहिँ अरूलाई चाहिँ हामीले खुसी बनाउनु चाहिँ अब जिन्दगीभर पनि नसक्ला जस्तो लाग्यो मैले मेरो विचारमा। मान्छेलाई कहिले पनि दिएर पुग्दैन। अनि अब हामीले खुसी बनाउनु पनि नसक्ने रहेछ। थाकेँ म गर्दा नै रेतेक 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 रेतेर खुट्टामै राखिदिए पनि खुसी चाहिँ हुँदैन रहेछ। अब फ्यामिलीहरू भनौँ, आफ्नो आफन्त फ्यामिली सबैको, मेरो मात्रै होइन सबैको मैले देखेँ। अनि देख्दाखेरि चाहिँ अनि हामीलाई खुसी हुनु चाहिँ कसले पनि नदिने, हाम्रो चाहिँ जिन्दगी होइन, हामी चाहिँ खुसी हुनु नपाउने जस्तो है। हामी चाहिँ खुसी हुनु पाउँदैन रहेछ। तर उनीहरूको सेवाकारी सेवाकारी गरेर उनीहरूलाई मात्रै खुसी बनाउनु चाहेर हाम्रो हुनु त खुसी बनाउनु चाहन्छ नि त हामीले होइन, तर खुसी बनाउनु चाहेर चाहिँ हामीले उनीहरूको मात्रै सेवाकारी गरेर उनीहरूलाई मात्रै खुसी बनाउनु खोज्दाखेरि चाहिँ उनीहरू पनि खुसी नहुने रहेछ। जति नै दिए पनि, जति नै चाटे पनि, जति नै उयो गरे पनि खुसी नहुने रहेछ। केही न केही कम्प्लेन, केही न केही कम्प्लेन। 100वटा गुण गऱ्यो भने एउटा बैगुन गऱ्यो भने त्यो बैगुन देख्ने, 100वटा गुण गर्दाखेरि एउटा बैगुन बाइचान्स हामीले गऱ्यो भने बैगुन अलिकति हकर पकर कराई केही गरिहाल्यो भने 100वटा गुण गर्दाखेरि एउटा बैगुन गरेको चाहिँ देखिहाल्ने, 100वटा गुण चाहिँ नदेख्ने, त्यस्तो रहेछ है। अनि चाहिँ म चाहिँ वाक्क भयो, वाक्क भयो, यस्तो छ है डिस्टर्ब गर्ने पार्टीहरू, वाक्क दिक्क भयो। अनि अब 2 दिनको अब जिन्दगी भन्छ, 4 दिनको भन्छ, अब एक बारको जिन्दगीमा यो उमेरमा यसो इष्ट सिष्ट बनाएर हाँसेर नाचेर यसो साथीभाइले दिएको कमेन्ट पढ्दाखेरि चाहिँ मन खुसी हुन्छ कि राम्रो लाग्छ। अनि आफै हाँस्ने नाच्ने खाने गाउने जे जान्दछ, हाँस्ने नाच्ने खाने गाउने घुम्ने डुल्ने है साथीभाइसँग, त्यसो गर्दा चाहिँ अलिक मन खुसी हुँदो रहेछ। अनि खुसी पनि पाउँदो रहेछ हामीले होइन। नभए चाहिँ अरूले चाहिँ खुसी देला भनेर आशा छैन, दुःखै मात्रै दिने दुःखै मात्रै दिनेहरू चाहिँ धेरै निक्लिन्छ। खुसी दिने चाहिँ जिन्दगीमा कोही हुँदैन रहेछ साथी हो। हाँस नाच गाऊ खाऊ डुला घुमा, आफूले आफै खुसी मनाऊ, खुसी भएर बस साथी हो। खुसी चाहिँ कसैले दिँदैन रहेछ, यो चाहिँ मैले बुझेँ। त्यही कारणले म चाहिँ नाच्छु, जोसुकैलाई दुनियाँ जाऊ भाडमै जेसुकै भन, म अब इष्ट बनाउँदैछु, बनाउँछु, नाच्छु। अनि कमेन्टहरू राम्रो राम्रो गर्नुहुन्छ साथीभाइहरूले है। हाम्रो अब फलो भनौँ, फलो भन्दा नि मेरो त फलो त कति पनि छैन, फलो त कति पनि छैन मेरो, तर अब हेर्ने चाहिँ लाखौँ हजारौँले हेरेर, हजारौँ लाखौँले हेर्छ, हजारौँले कमेन्ट लाइक चाहिँ गर्दैछ भनौँ न, लाखौँ लाखौँले चाहिँ हेर्नु हुँदैछ, हजारौँ हजारौँले कमेन्ट लाइक पनि गर्नुहुँदैछ। खुसी लाग्छ कि अब म यो जिन्दगी हाँसेर नाचेरै आफै खुसी भएर बिताउने हो। मलाई कसैको आशा पनि छैन मलाई खुसी दिन्छ, मलाई सुनकै हुनु त हामीले सुनकै लुगा लगाइदेऊ, हिराकै खाना देऊ, सुनकै लुगा लगाइदेऊ, हिराकै खाना देऊ हो भनेको त छैन नि। तर राम्रो मिठो बोलिदिने होइन, यसो उयो गर्ने, राम्रो मिठो बोलिदिने, डिस्टर्ब पार्टीहरू चाहिँ साथी हो एकदम ब्याक साइडमा राम्रो मिठो बोलिदिने होइन, राम्रो मिठो बोलिदिने। अनि यसो दुई शब्द, अनि खानुपिनुको हामीलाई अब त्यस्तो हुँदैन नि, मिठो राम्रो बोलिदियो भने भइहाल्ने कुरा हो नि त। तर त्यो मिठो बोली पनि हुँदैन, मिठो बोली पनि हुँदैन कसैको है साथी हो।
नमस्ते।
कतिको ठिकै छ, कतिको चाहिँ यति सन्तानमा पनि यति दुश्मन जस्तो मान्छेहरू पनि जन्मिँदो रहेछ कि,
नमस्ते, के गर्नुभएको तपाईँहरू?
सन्तानमा चाहिँ यस्तो दुश्मन जस्तो मान्छेहरू पनि जन्मिँदो रहेछ कि मैले अहिले गएर थाहा पाउँदैछु। अब यो हाम्रो कर्मकै फलहरू त होला होइन। धेरैजनाको आमा कुट्ने, बाउ कुट्ने, ए बाउ आमालाई नराम्रो भन्ने, घचार्ने, निकाल्ने, कसैले आफ्नै नानीहरू मार्ने, गला दबाउने धेरै देखेँ है साथी हो फेसबुकतिर।
को बस्ने, को जुन जुन गर्ने।
टेन्सन लाग्यो, राम्रो लागेन है, साह्रै टेन्सन लाग्यो। यो चाहिँ सबै आफ्नो आफ्नो कर्मको फल होला जस्तो पनि लाग्यो। अनि त्यही हो। अनि आफू रमाउनुको लागि चाहिँ के गर्नुपर्ने रहेछ, आफै लायो खायो, जहाँ छ जानु मन लाग्ने हिँड्ने है। साथीभाइसँग रमझम भेटेर चाहिँ यसो गफासफा गर्दा, साथीभाइसँग रमझम भेटेर गफासफा गर्दा चाहिँ अब अलिकति खुसी चाहिँ हुन्छ है। तर मैले चाहिँ जहाँ पनि गएर गफ गरिदिन्छु कि, जहाँ पनि गएर म अलिकति दुई शब्द भए पनि गफसप मैले गरिदिएँ भने चाहिँ साथीभाइ पुरा हाँस्नुहुन्छ है। तर पनि मलाई के कमेडी जस्तो लाग्छ के होइन, मेरो कुरै त्यस्तो हुन्छ कि कमेडी बोल्छु कि मैले हो, साथीभाइहरू साह्रै हाँस्नुहुन्छ, मेरो गफ सुन्नु मन पराउनुहुन्छ। बाहिरकोले साह्रै मन पराउनुहुन्छ मलाई होइन, गफहरू सुन्नुहुन्छ, मन पराउनुहुन्छ, अनि मलाई पनि खुसी लाग्छ। तर हामीले जसलाई दिन्छ नि ए पकाउने दिने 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 खुवाउने, त्यो चाहिँ आफ्नो घरबाट र आफन्त अब आफ्नो घरबाट चाहिँ हो साह्रै अब सुख दिनेहरू कतिको हुँदैन पनि रहेछ। मेरो पनि अब पारा ठिक छैन है साथी हो, म सिधै कुरा भनिदिएको। अनि आफू खुसी हुनलाई चाहिँ जे गर्नु मन छ गर्ने गर्ने, अब त्यस्तो अनेक थरी चाहिँ होइन नि फेरि साथी हो, अनेक थरी चाहिँ होइन। अब इज्जतमा बस्नु पऱ्यो होइन। नाच्नु मन लाग्यो भने नाच, खानु मन लाग्यो भने खाऊ, घुम्नु मन लाग्यो भने घुमा, भनेको जस्तो जो मन लाग्छ त्यो खाऊ। हाम्रो अब कति दिन बाँच्छ होइन, डाँडाको माथि माथि यता यता घाम पुगेको जस्तै भइसक्यो। तर हामीलाई हेर्ने बिचरा कठाइभरि आमै नि जानु आँट्यो, अब बेला भइसक्यो, उमेर भइसक्यो भनेर हेर्ने बुझ्ने चाहिँ कोही हुँदैन रहेछ कि। मैले बुझेँ, उनीहरूलाई नै दिनु पायो भने, उनीहरूले नै खानु पायो भने, दिनु पायो भने, अब दियो भने, खानु पायो भने, लाउनु पायो भने, ए उनीहरूलाई नै पुग्यो भने चाहिँ खुसी हुने। अनि हामीले चाहिँ अब माग्नु चाहिँ नपाउने, हामीले चाहिँ दिनै मात्रै पर्ने अरे, माग्नु चाहिँ नपाउने। त्यस्तो त्यस्तो मागे कि बास, मागे कि हाम्रो इज्जत बर्बाद, हामी त भिखारी जस्तो भइहाल्ने कि। अब उमेरले पनि दिँदैन, उमेर पनि जाँदैछ होइन। अब अलिक दिनमा बाँच्यो भने त मागेरै खानु पऱ्यो नि त होइन, कामधन्दा गर्नु सक्दैन अहिले पनि। अनि त्यही माथि रोगले चेपेको चेपेको बिमार, खोकी ज्वरो यताउता सर्दी हेन तेन टाँसेको टाँसेकै साथी हो। अनि त्यही भएर सन्चो हुँदाखेरि अब अनि त्यहाँबाट अहिले चाहिँ अब केही खाउँ भने पनि होइन, कसै अब पाइहाल्यो ल्याइहाल्यो भने केही खाउँ भने पनि अब घरि के रोगले नदिने, घरि के रोगले नदिने, राम्रो खानु पनि नपाउने साथी हो, राम्रो सुत्नु पनि नपाउने, यतै दुख्ने उतै दुख्ने त्यस्तो हुने रहेछ कि। तर पनि अहिले पनि सकेसम्म मजाले खाने नाच्ने, खानु सक्दा खाने नाच्ने गाउने, जहाँ मन लाग्छ हिँड्ने गर्नुपर्ने रहेछ साथी हो। नभए त जिन्दगी हाम्रो त त्यतिकै धरतीको बोझ भएर त्यतिकै जाने रहेछ अर्काको सेवाकारी गर्दा गर्दा, बुझ्नुभयो? मैले चाहिँ यति बुझेँ है साथी हो। अनि बोलेको भिडियोहरू केही बनाउँ भने पनि डिस्टर्ब भइरहेको छ, नानीहरूले पुरा छेउमा आएर रौ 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 गरेर भनौँ भने रिसाइहाल्छ। नानीहरूले पुरा डिस्टर्ब गरेर साह्रै बोल्नु पनि नदिने, के गर्ने अनि साथी हो। अनि खानुपर्छ, नाच्नुपर्छ, बोल्नुपर्छ, घुम्नुपर्छ, डुल्नुपर्छ, आफू आफै खुसी हुनुपर्छ साथी हो। खुसी दिने कोही पनि हुँदैन रहेछ, आफै खुसी भएर बस्नुपर्छ है। जो मलाई खुट्टा ताने तानोस्, खिसी गरेको छ जे गरेको होस्, जसले केही पनि जान्दैन त्यसले खिसी गर्छ, जसले केही पनि जान्दैन त्यसले नै खुट्टा तान्छ है साथी हो, साँच्ची कुरा है। भिडियो पनि यतिमा एन्ड गर्दछु, बाई बाई, फेरि भेटौँला नयाँ भिडियोमा साथी हो। आज चाहिँ रातिको भिडियो भयो है साथी हो, यतिखेर मैले अलिकति टाइम पाएँ। अनि बाई बाई, फेरि भेटौँला। अब गुड नाइट, हामी पनि खाना खाने सुत्ने है साथी हो, बाई बाई।